Welcome to new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक अनि फाइन छौँ। आज चाहिँ मैले यस्तो किन गर्छ कि हो, रुगा लागेको छ, पुरा घ्यार घ्यार गरेर यस्तो आँखाबाट आँसु झारेर यस्तो चिसो भयो, पसिना फेरि यस्तो काट्छ नि, यस्तो घाम बिबिराएको छ क्या, यस्तो गर्छ त यो। चिसो पनि भएको छ, फेरि न चिसो भएको भनेर ननुहाइदिएको 3 दिन भइसक्यो। यस्तो घ्यार घ्यार गर्छ, ठुला मान्छे घ्यार घ्यार गर्छ नि त्यस्तै गर्छ पुरा। राति सुतेको बेला गुहार गुहार गुहार। त्यो हस्पिटल लगेर पनि ल्याइसक्यो कतिचोटि, केही भएको छैन केही भएको छैन भन्नुहुन्छ डक्टरहरूले पनि। रुगाको कारणले होला भन्नुहुन्छ। रुगाको औषधि पनि लिएर कति खुवाइसक्यो तब भी हुँदैन कि यसलाई। खै के भएको बिचरा कसरी हेर्छौ कान्छा, यता हेर त। अनि चिसोले हो भनेर यस्तरी ज्याकेटहरू लगाइदिएको यसलाई, यस्तो भयो हातहरू बिबिराइ उठ्छ पुरै। अलिकति बाक्लो कपडा लगाइदिनु हुन्न, शरीरभरि यस्तो बिबिरा भइसक्यो फेरि। अनि त्यही भएर पातलो पातलो कपडा लगाइदिन्छु। पातलो कपडा लगाएपछि चिसो भएर हो कि भन्ने जस्तो लाग्छ। फेरि यस्तो घाम बिबिरा हुन्छ टोपीहरू लगाइदियो भने यस्तो भएछ। आँखाबाट आँसु छोडेको छोडेको छ। यता हेर्दा कान्छा गाह्रो भएछ पुरै यसलाई। मैले अस्ति भाइलाई म्यासेज गरेको थिएँ भनेर भिडियो बनाएको थिएँ। सो कतिजनाले कमेन्ट गर्नुभएको थियो यस्तो उस्तो अनि भनेर। उहाँहरूले भनेको कुरा पनि ठिकै हो। धेरै प्रगति गरेर उनीहरूले मलाई पनि दिने होइनन्, उनीहरूले मरेपछि लगेर जाने पनि होइनन्। ठिकै हो हजुरले भनेको कुरा। बट मलाई नमजा लागेको भनेको कहाँनिर हो भनेपछि सो मरेपछि कसले पो लग्छ र। मैले राम्रो प्रगति गरेछन् भन्नुको कारण उनीहरूको जो हुन्छ नि करियर, त्यो आफूले बनाएको छन् भन्न खोजेको हो कि। अनि मलाई दिनुपर्छ, मलाई दिने हुन् यस्तो त्यस्तो भन्न खोजे होइन। बट हजुरले कस्तो बुझ्नुभयो त्यो मलाई थाहा भएन है। अब पहिला जस्तो थियो त्यो लेभलभन्दा माथि लेभलमा पुग्नुभयो छ भन्न खोजेको मात्रै हो। अब भाइको जब लागेछ, भाइले एउटा भाइको जब भएछ, अर्को भाइले अब बाहिर जाने तयारी गरिरहेको रहेछ। अब बुवा पहिला बाहिर हुनुहुन्थ्यो, अहिले घरमै आएर प्रगति गर्न लाग्नुभएको छ। दिजूहरूको पनि राम्रो राम्रो प्रगति भएको रहेछ, त्यो भन्न खोजेको। पहिला त्यस्तो थिएन हाम्रो स्थिति पनि नि त। के भएको यस्तो? कसरी हेर्छ भनेको मलाई, कसरी हेर्छ? मैले त्यो भन्न खोजेको हो कि अब जसले पनि राम्रो आफ्नो फ्यामिली राम्रो भयो भने खुसी लाग्छ नि त, त्यो भन्न खोजेको। अब मरेपछि त कसले पो लाग्छ र है। तर भिख माग्दै मरेको र हल्का लेभलमाथि एक छाक खानालाई कष्ट गर्नु र एक छाक नकष्ट गरेरै खाना पाउनुमा धेरै फरक हुन्छ नि त, त्यो भन्न खोजेको। अब पहिला अब बुवाले मात्रै कमाउनुहुन्थ्यो, हामीहरू सबैले खाने खर्च गर्ने हुन्थ्यो नि त। अब त्यस्तो छैन, अब भाइ पनि कमाउने भएछ। अब बुवा अब घरमै बसेर केही गर्छु अनि अब बाहिरदेखि त आउँछ भन्ने एउटा सोच हुन्छ नि त, के आयो मुखमा, त्यो सोच पुरा भएछ कि। अब कसको बाउ आमाले मेरो छोराछोरीले केही गर्दैन भन्ने ठाउँमा मेरो छोराले यस्तो गर्छ, मेरो छोरीले यस्तो गर्छ भन्ने हुन्छ नि त, आफूलाई गर्व फिल के त्यस्तो हुने भएछ। पहिला थिएन नि त हाम्रो त्यस्तो। अब बुवाले कमाउनुहुन्थ्यो, हामीले खर्च गर्थ्यौँ, हामीले पढ्नमा खर्च गऱ्यौँ, खानामा खर्च गऱ्यौँ, लगाउनमा खर्च गऱ्यौँ। एकजनाले अब 6-7 जनालाई हेर्नु भयो नि त, हामी 5 जना अनि मम्मीसँग 6 जना, आफूसँग 7 जनालाई हेर्नुहुन्थ्यो नि त पहिले। सो अब त्यस्तो जिम्मेवारी त हुन्छ ठुलो मान्छेलाई, बट त्यस्तो जिम्मेवारी छैन, पहिलाभन्दा हल्का केही बोझ कम भएछ भन्न खोजेको मात्र हो मैले। हजुरले अब कस्तो बुझ्नुभयो त्यो मलाई थाहा भएन है, बट मैले भन्न खोजेको त्यही नै हो। पहिलाभन्दा अहिले फ्यामिली, पहिला हल्का लथालिङ्ग जस्तो थियो नि त, अहिले फ्यामिली बनेको जस्तो भएको रहेछ भन्न खोजेको। अब भाइले जब गर्ने, एउटा भाइ बाहिर जाने तयारीमा बाहिरै बसेर पढ्दै रहेछ। अब दिजूहरूको त बिहे भइसकेको छ। सो अब घरमा भनेको स्टेप मम अनि मेरो बुवा, अनि अब अरू त कोही बस्दैन। अनि कहिलेकाहीँ आउने भनेको दिदीहरू हो। अनि भाइ जब गर्ने भाइ पनि कहिले कसो आउँछ होला, अनि अर्को भाइ त आउँछ होला, बस्छ होला, त्यो त मलाई थाहा भएन। अब पहिला हामी 6-7 जना बसेर खानु र अहिले 2-3 जना बसेर खानुमा फरक छ नि त। खर्च कम हुन्छ, टेन्सन कम हुन्छ। दुईजनाको सोच्नुमा र चारजनाको सोच्नुमा धेरै फरक हुन्छ नि त। त्यो भन्न खोजेको मैले। सो अब यो मान्छेले के गर्ला अनि मेरो छोराले के गर्ला, मेरो छोरीले के गर्ला भनेर टेन्सन छैन नि त। अब सबको भविष्य बनिसकेको छ। मेरो त ल यस्तै हो रे, मेरो त सोच्नुहुन्न होला अब, बट अरू दुईवटा दिजूको भविष्य बनेको छ। अब एउटा भाइले जब गर्छ कि एउटाको मात्रै त भविष्य नबनेको भनेको, त्यही भन्न खोजेको मैले। मरे त कसैले लाँदैन, कसले पो लगेको छ र, जाने घाटै हो भन्छ नि, यस्तै यस्तै लाउने एक सरो कात्रो नै हो, जाने घाटै हो कि। सो त्यो कात्रो पनि हामी किन्न पाउँदैनौँ कि, अरूकै पैसाले किन्ने हो। अनि घाटा पनि अरूले नै लाने हो। जन्मदा नि एक्लै हो, बाँच्दा पनि एक्लै हो, मर्दा पनि एक्लै हो। कसैले जन्मदा पनि कसैले सहयोग गरेर जन्मिँदैन, मर्दा पनि कसैले सहयोग गरेर मरिँदैन। बाँच्नलाई पनि कसैले अँ म बचाउँछु तँलाई भनेर हुँदैन नि त। जन्मन पनि आफै कष्ट गर्नुपर्छ अनि जन्मनुपर्छ, अनि बाँच्नलाई पनि आफै कष्ट गर्नुपर्छ, अनि मर्न पनि आफ्नै काल लानुपर्छ कि। त्यो भन्न मात्रै खोजेको। बट मेरो छोरालाई पो के भएको, यति घ्यार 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 गर्छ। सुई लगाएदेखि यो नाजुक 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 हुँदै गयो कि यो कस्तो गर्छ। हस्पिटल लगेर कतिचोटि ल्याइसकेँ, तर हस्पिटलमा नि केही भएको छैन, केही भएको छैन। अब खकार जाम भएको होला अनि भन्नुहुन्छ, नाकदेखि के भन्छ औषधि हालेपछि हुन्छ अनि भनेर औषधि दिनुभएको। त्यो नाकदेखि औषधि हाल्ने पनि हालिदिएको, हुँदै हुँदैन। कसैले के भन्छ, कसैले के भन्छ, अब के गर्ने थाहै छैन, यस्तो गर्छ। यस्तो खेल्थ्यो नि पहिला, हुन त यसलाई पहिल्यैदेखि रुगा लागेको है, बट पहिलाभन्दा अहिले धेरै घ्यार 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 गर्ने भएको छ क्या। हजुर हजुर, जता उज्यालोको फोकस भयो उतै हेर्छ, उतातिर उज्यालोको फोकस अनि उतै हेऱ्यो। सो हजुर हजुर हजुरले भन्न खोजेको कुरा ठिकै हो, बट अब प्राय मान्छेहरूले भन्छ नि त यस्तो उस्तो भनेर। हजुरले भन्न खोजेको ठिकै हो। मैले अब कति कुरा बुवा मम्मीको मन दुखाएको छु, त्यसैले हो मलाई एक्सेप्ट नगरेको। बट अब त एक्सेप्ट गर्नुहुन्छ होला भनेर आश गरेर म्यासेज गरेको थिएँ, भनेको थिएँ हजुरहरूलाई। हजुरले कतिले भन्नुभएको थियो के को घमण्ड गर्छन् यस्तो त्यस्तो भनेर। हुन पनि हो, त्यहाँहरूले के को घमण्ड गर्नुहुन्छ र, अनि यस्तो छ उस्तो छ भन्ने थाहा नै छ। बट अब सबैभन्दा ठुलो पैसा नै रहेछ के। हामीसँग नि टन्न पैसा भएको भए हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने सोच्न नपर्ने भएको भए त सायद एक्सेप्ट गर्नुहुन्थ्यो होला। अब हामीले कष्ट नगरेर दुःख नगरेर अघि बढ्ने क्षमता छैन नि त हामीसँग, कष्ट नै गर्नुपर्छ, दुःख नै गर्नुपर्छ। सो त्यही भएर के भन्छ, कुरा गर्नु कति खोज्छ खोज्न त, अब के गर्छु बिचरा। कपडा धुन जानु पनि छ यसको। ओके गाइज, आज चाहिँ यति नै।
बाहिर पानी परेको मौसम, अहिले भर्खर पानी फाटेको छ। अब उसलाई हेर्न कोही नै छैन तल आन्टीको घर। अब आन्टीको छोरीलाई हेर्न पठाएर उसको लुगा धोइदिनु जानु छ, किनकि धेरै छ नि त उसले दिशा गरेको, पखाला पनि लागेको छ उसलाई। सो आजलाई चाहिँ यति नै। सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेकोले प्लिज सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye भन कान्छा।